ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 4 भयो। यसमा find the length of circumference of base of a cone if total surface area and curved surface area are यो एन्ड यो भनेको छ है त। ल अब हाम्रो चाहिँ टोटल सर्फेस एरिया अनि टिएसए गरिदिउँ। यो चाहिँ हामीलाई दिएको छ 1320 सेन्टिमिटर स्क्वायर हैन। अनि त्यसपछि चाहिँ अब हाम्रो कर्भ सर्फेस एरियालाई सिएसए लेख्थ्यौँ। सिएसएलाई चाहिँ हामीलाई 704 सेन्टिमिटर स्क्वायर दिएछ है त। ल अब हाम्रो टोटल सर्फेस एरिया भनेको त के हो भने area of base plus curve surface area हो नि त हैन। त्यही भएर हामीले के गरौँ भने now टिएसए भनेको त area of base plus CSA हो। अब हाम्रो एरिया अफ बेस भनेको त पाई आर स्क्वायर हो, सिएसए भनेको हामीलाई 704 दिएकै छ, अनि त्यसपछि यता पनि हाम्रो 1320 दिएकै छ। अब हाम्रो 1320 माइनस 704 चाहिँ हाम्रो 616 हुन्छ है त। अनि अब यो पाइलाई चाहिँ 22 बाई 7 गरिदिउँ टाइम्स are square है त। अब यो 616 टाइम्स 7 डिभाइड बाई 22 इक्वल्स टु are square. अब यसलाई क्यालकुलेटरमा हान्यो भने चाहिँ हाम्रो चाहिँ कति आउँछ भने 196 इक्वल्स टु are square आउँछ है त। अनि त्यही भएर देयरफोर are भनेको रुट अन्डर 196 भनेको चाहिँ हाम्रो 14 सेन्टिमिटर हुन्छ। त्यही भएर हाम्रो रेडियस चाहिँ 14 सेन्टिमिटर आयो। अब हामीलाई length of circumference of base भनेको छ हैन। अब finally length of circumference of base गर्ने। अब यसको फर्मुला चाहिँ हाम्रो चाहिँ के हो भने 2 पाई आर हो। अब 2 टाइम्स पाईलाई 22 by 7 times are भनेको 14। अब यसलाई पनि हामीले क्यालकुलेटरमा हान्यौँ भने चाहिँ यो चाहिँ 88 सेन्टिमिटर आउँछ है त। अब त्यही भएर यो length of circumference of base चाहिँ हाम्रो चाहिँ 88 सेन्टिमिटर है त। ल।